स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला देशमा चर्चा विद्यादेवी भण्डारीको छ हैन, जसलाई नेकपा एमाले सक्रिय राजनीतिमा फर्किनबाट रोक्ने निर्णय गर्यो। यसपछि अब विद्यादेवी भण्डारी कसरी अगाडि बढ्नु होला, के होला भन्ने आम चासो छ। यही बिचमा उहाँकी छोरी उषा किरण भण्डारीको एउटा स्टाटस सार्वजनिक भएको छ। उषा किरण भण्डारीको त्यो स्टाटस यहाँले पक्कै हेर्नुभयो होला। तपाईँ उहाँको त्यो स्टाटसलाई हेरेर के भन्नुहुन्छ? विद्यादेवी भण्डारीको छोरीको स्टाटस, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
त्यो स्ट्याटसले के देखाउँछ भने आउने दिनमा ओलीजीका कमजोरीहरू, उहाँले गरेका इलिगल कामहरू या देश विरोधी कामहरूको चाहिँ भण्डाफोर हुन्छ।
अब कसरी होला?
अब बिस्तारै बिस्तारै एक एकवटा काण्ड निक्लिँदै जान्छ।
जस्तो कि राजनैतिक फोरमहरूबाट भन्नुहुन्छ या कसरी भन्नुहुन्छ तपाईँ?
यो मेरो विचारमा मिडिया नै युज हुन्छ होला। यो पनि स्ट्याटस पनि त मिडियै हो। सबैभन्दा प्रभावशाली र सशक्त शक्ति नै मिडिया हो। अहिले सबैले आम सभामा भन्दा पनि आफ्नो कोठामा, आफ्नो चोटामा जहाँ बसेर पनि हेर्न सक्ने यही मिडिया हो। अहिले सबैभन्दा इफेक्टिभ यही छ, यही मिडिया युज हुन्छ। तपाईँहरूलाई त्यस विषयमा एक एकवटा गरेर तपाईँहरूकामा नै त्यो आइपुग्छ, तपाईँहरूले नै प्रचार गर्नुहुन्छ।
अहिले जस्तो भनौँ न, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, तुलनात्मक रूपमा उहाँको लोकप्रियता घट्दो छ भनेर भनिन्छ हैन। मानौँ अहिले केपी शर्मा ओली चाहिँ होइन एमालेको अध्यक्ष, म अरू कोही हुन्थ्यो मानौँ भने है, मैले अरू कोही हुन्थ्यो र विद्यादेवी भण्डारी यसै गरी सक्रिय राजनीतिमा आउने घोषणा गर्नुहुन्थ्यो भनेदेखि चाहिँ विद्यादेवी भण्डारीको वाहवाही होइन कि विद्यादेवी भण्डारीलाई छेछे र दूर दूर गर्नेहरू चाहिँ ज्यादा हुन्थे। यो त विद्यादेवी भण्डारीको पनि कस्तो यो भाग्य भनेर भन्छन् कि मान्छेहरू, यो वाहवाहीको चाहिँ भाग्य, किनकि ओली अलोकप्रिय भएको बेलामा उहाँ यसरी आउनुभयो, नभएदेखि त राष्ट्रपति भइसकेका मान्छे आउने भनेर अहिले एमालेको जो संस्थापन पक्षले जे भनिरहेछ आम मान्छेहरूले त्यही भन्छ, के चाहिँ अपुग भाव भनेर त्यही भन्थे भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन
त्यो कुरा 80% सही हो। 20% चाहिँ के अर्को छ भनेदेखि अगर ओलीजी नभएर अरू कोही अध्यक्ष भएको भए विद्या भण्डारीजीलाई सहज प्रवेश दिन्थ्यो र त्यसले चाहिँ जुन चुनाव लड्नुहुन्थ्यो उहाँले अध्यक्ष पदमा, उहाँलाई जित्न अप्ठ्यारो पर्थ्यो विद्या भण्डारीलाई।
विद्या भण्डारीलाई?
अहिलेको परिस्थिति र ओलीजीको आफ्नै क्रियाकलाप र उहाँले जुन एक्सन लिनुभयो त्यसले विद्याजीलाई सबैभन्दा पपुलर राजनीतिको पोलिटिसियनको रूपमा कायम गरिदिएको छ।
अब जस्तो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन यता माओवादीमा जानुभयो होइन, उहाँ जाँदै गर्दाखेरिको यो विघ्न चर्चा त भएन, यद्यपि आलोचना भएको थियो कि मान्छेहरूले आलोचना केही नै गरेका थिए, तर विद्यादेवी भण्डारीको मामलामा त्यो भइदिएन,
भएन भएन। पुन र विद्याजीमा फरक के हो?
आलोचना त्यस्तो भएन कि।
होइन, पुन र विद्याजीको फरक के हो भने पहिलो त उहाँहरूको राजनीतिक क्यारियरको पनि कुरा छ। विद्याजी मदन भण्डारी र जनताको जनवादको चाहिँ लिगेसी बोकेर राजनीति कायम रहेको हो उहाँको, त्यो एउटा फरक हो। पुनको त्यो भएन। अर्को फरक के हो भने पुनले प्रचण्डलाई च्यालेन्ज गरेको होइन, विद्याजीले ओलीजीलाई नै च्यालेन्ज गरेको हुनाले यो फरक, यो दुईटा फरक हो यी दुईटामा।
कि यता विद्यादेवी भण्डारीले नै त्यो च्यालेन्ज नै गर्ने गरी राजनीतिमा आउने भन्दा पनि यसो हुन्छ नि, मान्छेहरू भन्छ नि सियो बनेर पस्ने फाली बनेर निस्कने हो, त्यो रणनीति अपनाएको भए पो हुने रहेछ कि ओलीको स्वभाव अनुसार पनि भन्छन्।
होइन, त्यो अहिलेको राजनीतिक परिस्थितिले त्यो भन्दैन, अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले पनि त्यो दिँदैन। केही चिज लुकाएर लुक्दै लुक्दैन अहिलेको 21st century. म यसको चाहिँ ऊ हो, हिमायती हुँ होइन। त्यसकारण उहाँले जे गर्नुभएको छ सही गर्नुभएको छ। ओलीजीले जे गर्नुभएको छ आफूमाथि विद्यादेवीजीलाई र उहाँको सोचाइलाई बल दिएको छ। त्यो उहाँको आफ्नै क्रियाकलापले ओलीजी सिद्धिँदै हुनुहुन्छ।
अहिले विद्यादेवी भण्डारीलाई रोक्दै गर्दा एमालेलाई अर्को एउटा प्रश्नले पछ्याउन थालेको छ कि त्यो भनेको चाहिँ राष्ट्रप्रमुख भइसकेको, सेनाको परम सेनाधिपति भइसकेको मान्छे राजनीतिमा आउने भनेर विद्यादेवी भण्डारीलाई चाहिँ रोक्ने, अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ मत भए राजनीतिमा आउनुहोस्, दल खोल्नुहोस्, पार्टी प्रवेश गर्ने भए पनि कुनैमा गर्नुहोस् भनेर एमाले भन्ने कस्तो विरोधाभासपूर्ण भनेर भन्छन्।
त्यसैले त ओलीजीको डाउनफल निश्चित छ भनेको छ। त्यसैले त यस्तो कुरा गरेपछि जनताले पत्याउन छोड्छ।
के एमाले पूर्व राजासँग चाहिँ नरम भयो त?
जनताले होइन होला, एमाले चाहेर राजा आउने होइन, राजा आउनको लागि अरू फ्याक्टर छन्, त्यो फ्याक्टर राजाले छुएकै छैन। आज यो टपिक नउठाउँ,
तर यही उठाउन नउठाउँ भन्नुभयो।
ल भन्नुहोस् न।
ल भन्नुहोस् त, राजाले उठाउनु पर्ने गर्नुपर्ने के थियो पूर्व राजाले?
राज संस्थाको काम नेपालमा राष्ट्रिय एकता कायम गराउनु हो, कायम राख्नु हो। किनभनेदेखि यो 19 वर्षमा देश जाति धर्म भूगोलमा बाँडिएको छ। भूगोल म किन भन्छु भने पहाडे मधेसे भन्ने पनि एउटा द्वेष खडा भएको छ होइन, त्यस कारणले भूगोल भनेको। मैले के अरे किराँत क्षेत्र थारू क्षेत्र भनेको होइन, पहाड र मधेसमा दुई चिरामा नेपाल बाँडिएको छ। त्यसलाई एक गरेर राखेको थियो कसैले भनेदेखि त्यो राज संस्थाले थियो। त्यसको प्रमाण 103 वर्षको राणा शासन हो। त्यो राणा शासनमा उनीहरूले हटाउन नसकेको, फ्याल्न नचाहेको राज संस्थालाई आज पनि त्यसको आवश्यकता छ। त्यस लाइनमा सोच्ने हो भने मात्रै राज संस्था आउन सक्छ। ओलीजीलाई बचाउन राज संस्था आउँदैन
यो राज संस्थाकै कुरा गर्दाखेरि विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहको जो पारिवारिक भेटघाट, मैले योभन्दा अगाडि पनि यहाँलाई यो विषय उठाएको छु अरू अन्तर्वार्तामा, कि उहाँहरूको जो पारिवारिक कार्यक्रममा भएको भेटघाटलाई लिएर चाहिँ विद्यादेवी भण्डारी राज संस्थाका प्रति उहाँ लोयल हुनुभयो हो भनेर पनि भन्थे। अहिले एमाले रोकिसकेपछि तपाईँलाई यस्तो लाग्छ कि विद्यादेवी भण्डारी जो राज संस्थाको लाइन लिएर अगाडि बढ्न सक्नुहोला भन्ने लाग्छ?
होइन। त्यो यो व्यक्तिगत कुरा हो। व्यक्तिगत जुन रिलेसन हुन्छ रोहितजी, त्यसले धक फुक्छ, आफ्नो कुरा बिना धक या नलुकाइकन भन्छ। व्यक्तिगत रिलेसन जस्तो तपाईँको र मेरोमा यत्रो 10 वर्षको सङ्घर्ष छ, त्यसले एउटा आत्मीयता पैदा गरेको छ। तपाईँले मसँग कुरा गर्दा फर्मल हुनु परेन, मैले पनि तपाईँसँग कुरा गर्दाखेरि फ्रेङ्कली कुरा गर्छु, तपाईँले माइन्ड गर्नु न भन्ने म त्यो सोच्छु। त्यो चिज चाहिँ कायम गर्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। कोइराला फ्यामिलीमा अघि मातृको बाउ राजापट्टि जानुभयो, उहाँको छोरो कमल दाई बिचरा बित्नुभयो, उहाँ वामपन्थी हुनुभयो, अरू सबै कङ्ग्रेसपट्टि थिए, कहिले दोष भएन नि है। त्यो हार्दिकता कायम हुन्छ व्यक्तिगत रिलेसनले। भोलि गएर राष्ट्रिय एकताको लागि यहाँ चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृति बचाउनको लागि विद्याजी पावरमा आउँदाखेरि त्यसको आवश्यकता महसुस गर्नुभयो भने उहाँलाई राजा ज्ञानेन्द्रसँग कुरा गर्न हिचकिचाउनुहुन्न। उहाँले कुरा गर्दाखेरि पनि मान्छेले अर्को धारणा लिँदैन। तर ओलीजीले राजाकामा जानुभयो भनेदेखि एउटा देशमा अर्को के अहित हुनेछ कि भनेर शङ्का गर्छ। फरक यो
त्यही पछि अलि सजिलो होस् भन्नका लागि पनि यो पारिवारिक कार्यक्रममा उहाँहरूको एकले अर्कालाई बोलाउने होइन, त्यो काम गर्नुभयो होला, यसो नि भन्न सकिन्छ।
त्यो सभ्यताको घोतक हो क्या, त्यो चिन्ह हो त्यो। त्यसैले त मान्छे गिलो भात र भलाद्मी मान्छेले नोक्सान गर्दैन भन्छ नि त। जो मान्छे भलाद्मी हुन्छ ऊ, मैले अघि पनि तपाईँहरूलाई डिस्कसनमा भनेको छु, अहिले शालीनता कसैले देखाएको छ नेपालको राजनीति होमा भन्नुहुन्छ भने कङ्ग्रेसको तर्फबाट शेखरले र एमालेको वामपन्थीको तर्फबाट विद्याजीले हो। त्यो शालीनता चाहिँ उहाँहरूको एसेट हो क्या, पुँजी हो। अर्कासँग सम्पर्कमा आउन, अर्कालाई कन्भिन्स गर्न, अर्काको सहयोग लिन राज संस्था पनि एउटा शक्तिको रूपमा अझै पनि नेपालमा कायम छ। उहाँले देशमा परिवर्तन ल्याउन, ओलीजीलाई को बहिर्गमन र देशलाई एउटा पोजिटिभ बाटोमा लानको लागि राज संस्थाको चाहिँ समर्थन चाहियो भने लिनुहुन्छ, त्यसमा चाहिँ कसैले शङ्का नगरे हुन्छ। तर अहिले नै मलाई साथ दिनुहोस् भनेर उहाँले जानुहुन्न, त्यो उहाँको लागि काउन्टर प्रोडक्टिभ हुन्छ।
तर नजिक हुन सक्नुहुन्छ।
सक्नुहुन्छ, उहाँलाई सजिलो छ।
त्यो पूर्णत जसरी अरू दलहरूले अरू नेताहरूले निषेध गरेका छन् नि पूर्व राजालाई, होइन?
हो हो हो
गणतन्त्र आइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गर्नु पनि गणतन्त्र पक्षधर नेताहरूले ठुलो त्यो गल्ती गरेको जस्तो या लजाउनु पर्ने, होइन, त्यस्तो अनुभूत गर्छन् कि लुकी लुकी भेट्छन् होला, के गरे होला नि, त्यो एउटा पाटो भयो, तर देखिने गरी।
हो हो,
तर विद्यादेवी भण्डारीले त देखिने गरी बकाइदा आफ्नो छोरीको विवाहमा बोलाइदिनु भयो नि, होइन?
देखिँदैन। र उहाँ पनि व्रतबन्धमा जानु।
उहाँ पनि व्रतबन्धमा जानुभयो।
यसले के हुन्छ भन्नुहुन्छ भने विद्याजीले राजा ज्ञानेन्द्रसँग कुनै मिटिङ गर्नुभयो भने आम जनताले त्यसलाई सहज रूपमा लिन्छ, सहज रूपमा लिन्छ र त्यसले एउटा पोजिटिभ रिजल्ट पनि निकाल्न सक्छ।
मैले अघि भने नि, जस्तो गणतन्त्र आइसकेपछि गणतन्त्र पक्षधर नेताहरू पूर्व राजासँग भेट्न नै हिचकिचाउँथे कि, होइन, लजाउँथे।
हो
अघि मैले भने जस्तो लुकी लुकी भेटा होला नि या के गरे होला नि, त्यो एउटा पाटो हो, तर देखिने गरी।
हो हो नि,
तर राष्ट्रपति भइसकेको मान्छेले, होइन, त्यो औपचारिक कार्यक्रममा नै जुन प्रकारको आतिथ्यता उहाँलाई दिनुभयो नि, हो, यसले दिन खोजेको सन्देश चाहिँ के होला कि मूल यति बेला चर्चा हुनुपर्ने अर्को एउटा विषय यो पनि हो जस्तो लाग्छ मलाई।
हो, तपाईँले सही कुरा उठाउनुभयो नि रोहितजी। अहिले यस्तो नेता चाहिएको छ जसमा चाहिँ सबैजना, सबै शक्ति, सबै स्टेक होल्डरले आफ्नो केही न केही अंश देखोस् या सम्पर्कमा आउन, कुरा गर्न सहज होस्। त्यो दुइटै नेता हो। एउटा विद्याजी अहिले आउनु भएको छ, भर्खर आउनु भएको छ, अर्को बिपीको कुरा लिएर राष्ट्रिय मेलमिलाप र राज संस्थाको पनि जरुरत छ भन्ने मान्छे बिपी हो। अहिले त्यही सिलसिलामा सायद मदन भण्डारीजीले पनि राजाको बेइज्जत गर्ने गरी बोल्नु भएको त थिएन नि। राजा पनि चाहिन सक्छ भन्ने सोचाइमा मदन भण्डारी पनि हुनुहुन्थ्यो नि। उहाँकै धर्मपत्नी, उहाँकै लिगेसी बोकेको भनेर त म भन्दैछु नि। नेपालमा चेन्ज ल्याउनको लागि जुन दिन शेखर र हाम्रो विद्याजी मेल हुनुहुन्छ त्यस बेलामा राज संस्थाले पनि ठाउँ पाउँछ, त्यो चाहिँ म विश्वस्त छु।
पूर्व राजा र पूर्व राष्ट्रपतिको त्यति बेलाको त्यो भेट, होइन,
व्यक्तिको कुरा गरौँ न, राष्ट्र पोस्टको कुरा नगरौँ।
भनौँ त्यसो भए ज्ञानेन्द्र शाह र विद्यादेवी भण्डारीको त्यो भेटमा थुप्रै अर्थहरू चाहिँ लुकेका छन्।
अहिले उहाँले एज अ राष्ट्रपतिको पोस्टमा बसेर उहाँले नेपालमा भएका जति पनि शक्ति केन्द्रहरू छन् तिनीहरूसँग सम्पर्क तोड्नु भएन, जुन चिज यिनीहरूले निषेधको राजनीतिमा गरे, उहाँले निषेध गर्नु भएन। तपाईँले एउटा चिज मार्क गर्नुभयो कि भएन, विद्या भण्डारीजीले कुनै पनि सांस्कृतिक कार्यक्रम, कुनै पनि आस्थामा ठेस लाग्ने, कुनै पनि सभ्यतामा ठेस लाग्ने त्यो 8 वर्षको दरमियानमा मात्रै होइन, त्योभन्दा पहिले र अहिले पनि एउटा पनि वक्तव्य र व्यवहार गर्नुभएको छैन। ओलीजीले त्यसको अपोजिट गर्नुभएको छ। उहाँ अर्कालाई सानो देखाएर आफू दोष के अरे, अर्कालाई दोषी देखाएर आफू चोखो हुन खोज्ने, अर्कोलाई तल देखाएर आफू ठुलो हुन खोज्ने, जुन चिज जनताले पत्याएको छैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.